घन्टीको सदस्य लिएर कांग्रेस क्रियाशील भनेको छ भने उसलाई मेरो अनुरोध छ कि तिमी घन्टीको सदस्यमा जाऊ कि नेपाली कांग्रेस सदस्यमा जाऊ, दोहोरो चाहिँ मिल्दैन। तर भोट त मैले आएर हाल्ने होइन नि त। प्रत्येक नेताले आफ्नो वडा जिताउने प्रण गरौँ, प्रत्येक नेताले आफ्नो पालिका जिताउने प्रण गरौँ न, त्यहाँबाट सुरु हुन्छ नि काङ्ग्रेसको। जो नेतासँग कमजोर छ त्यसलाई पार्टीको आन्तरिक निर्वाचनबाट मैले विस्थापित गर्ने अधिकार तपाईँसँग छ। यही पार्टीभित्र तपाईँले नेता छान्ने अधिकार पनि पार्टीको विधानले प्रष्टसँग दिएको छ। र निर्वाचन जाँदा नागरिकले पनि पार्टीले ठिक गरे गरेर छान्ने ठाउँ पनि त्यहाँ छ। तर जति डेमोक्रेसीको कुरा गर्छ, जति फ्रिडमको कुरा गर्छ, जति नागरिकको अधिकारको कुरा गर्छ र आजसम्म नेपालमा लडेको पार्टी त नेपालि कांग्रेस पार्टी हो नि। त्यसको कार्यकर्ता हो, त्यसको नेपालि कांग्रेस पार्टीको आइडियोलोजीलाई बुझेर, नेपालि कांग्रेस पार्टीको दृष्टिकोण र विचारलाई बुझेर तपाईँ नेपालि कांग्रेस पार्टी बनेको हो भन्ने कुराको क्ल्यारिटी चाहिँ तपाईँसँग चाहिन्छ। त्यो क्ल्यारिटी भइसके पछाडि तपाईँले निर्वाचित गरेको जनप्रतिनिधि, तपाईँले पार्टीको जिम्मेवारी दिएको व्यक्तिको विषयमा तपाईँले प्रशस्त मात्रामा आफ्नो विचार विमर्शहरू, तर्क, आलोचनाहरू गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र मेरो विश्वास हो यो भित्र बस्ने कुनै पनि साथीहरू मेरो कारणले काङ्ग्रेस बनेको होइन। कतिपयहरूले मलाई नै नेपाली काङ्ग्रेसको प्रशिक्षण दिएको गुरु यही हुनुहुन्छ, जसको प्रभावबाट म काङ्ग्रेस बने। र विशेष गरी गोर्खा जिल्लाको अवस्थालाई हेर्ने हो भने, हामी माथि जन्मेको, लेकमा जन्मेको मान्छेले बुझ्ने हो भने भिमसेनथापा गाउँपालिका वरपरका अग्रजहरूको प्रभाव र विचार र दृष्टिकोणले नेपालि कांग्रेस पार्टी नै उत्तम पार्टी हो भन्ने कुरा हाम्रो बेलमा चाहिँ स्थापित गरेको मान्यता हो। त्यसैले म प्रत्येक समय तपाईँसँग सिक्ने प्रयास गर्छु, बुझ्ने प्रयास गर्छु। र मलाई यो पनि थाहा छ, सबैभन्दा बढी पढे लेखेको, सबैभन्दा बढी विद्वान र सबैभन्दा बढी बुझेको, देश विदेशदेखि नेपाल सबलाई बुझेको साक्षर अब्बल विज्ञ विद्वान बसेको ठाउँ पनि भिमसेनथापा गाउँपालिका हो। त्यो भित्रबाट मैले के अपेक्षा गर्छु? मैले अपेक्षा गर्छु त्यहाँ अनुशासन छ, त्यहाँ मर्यादा छ, त्यहाँ संस्कृति छ, त्यहाँ एकअर्काप्रति हेर्ने रेस्पेक्ट छ र त्यहाँ सही र गलतलाई छुट्याउन सक्ने नजर पनि सफा छ भन्ने म बुझ्दछु। मैले त्यही कुरा तपाईँहरूबाट सिकेको हो, त्यही अपेक्षा मैले तपाईँहरूबाट राख्छु। र नेपालि कांग्रेस पार्टी जब कमजोर हुन्छ म तपाईँहरूसँग भेट्ने, सुझाव लिने, सल्लाह लिने गर्छु। र आज पनि नेपालि कांग्रेस पार्टी तपाईँले भनेको जस्तै कमजोर छ म मान्दिनँ, तर केही सुधार गर्नुपर्छ त्यो म मान्दछु। त्यस कारणले हामी सबै एउटा नेपालि कांग्रेस पार्टीको आइडियोलोजीलाई बुझेर नेपालि कांग्रेस पार्टी बनेको कारणले मैले भोलि पार्टी छोड्दै गर्दा तपाईँले पार्टी छोड्दैन, या तपाईँले पार्टी छोड्दै गर्दा मैले छोड्दिनँ, या चिर्का दाइले पार्टी छोडेर म छोड्दिनँ। म चिर्का दाइले बनाएको काङ्ग्रेस त होइन, तर सिकेको चाहिँ उहाँबाट हो। उहाँले जे कल्चर मलाई सिकाउनु भयो, जुन अनुशासन उहाँले पार्टीभित्र बसेर गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो, त्यसलाई मैले अनुसरण गरेर म आज यो ठाउँमा छु। त्यसैले म अग्रजहरूलाई जहिले पनि नमन गर्छु, सम्मान गर्छु, कुरा सुन्छु र केही कुरा लाग्यो भने म मजासँग उहाँहरूसँग डिबेट पनि गर्छु। त्यो मेरो उहाँहरूले काङ्ग्रेसले सिकाएको मेरो चरित्र हो। त्यस कारणले म यहाँ नयाँ नयाँ जवान साथीहरू पनि हुनुहुन्छ, त मैले बार बार भन्ने गरेको छु कि नेपालि कांग्रेस पार्टी 25 लाख रुपियाँ रोड परेन भनेर काङ्ग्रेस छोड्नको लागि काङ्ग्रेस बनेको हो या आज परेन भोलि पर्छ भनेर काङ्ग्रेस बनेको हो भन्ने कुरा चाहिँ आफू क्लियर हुनुपर्छ। त्यस कारणले जति कुराहरू तपाईँले यहाँ उठाउनु भएको छ त्यसलाई मैले मनन गर्छु। समय बदलिएको छ, 21औँ सेन्चुरी पनि मान्दछु। हिजो म 12 घन्टा लागेर हिँडेर गोर्खा बजार आउँथेँ, अँध्यारोमा जन्मेको थिएँ। अहिले मेरो घरमा 2 घन्टामा मेरो घर पुग्छ, गाडीले पुग्छ, उज्यालो बत्ती छ, टिभी छ, वाइफाई छ। म आमासँग त्यहीँ यहीँबाट भिडियो कल गर्छु। हिजो मैले पाउँथिनँ। हिजोभन्दा आज केही विकास भएको छ म मान्दछु, तर जति कुरा हुनुपर्छ त्यो भएको छैन, त्यो पनि मान्दछु। त्यसकारण नेपालि कांग्रेस पार्टीको ऐतिहासिकतालाई नबुझिकन, नेपालि कांग्रेस पार्टीले नेपालमा गरेको कन्ट्रिब्युसनलाई नहेरिकन अहिले बिचमा कुनै एउटा अमुक पार्टीको कुरा चर्चा विचर्चा गरिरहेका छौँ। नेपालि कांग्रेस पार्टी सकिन्थ्यो पनि राणा कारणले पनि सकिन्थ्यो, पञ्चायतमा पनि सकिन्थ्यो। ए 62-63 को आन्दोलनभन्दा अगाडि गोर्खामा 4जना मान्छे राँगो पाल्थ्यो। चिन्के दाई नेतृत्व गर्नुहुन्थ्यो, किरण दाई हुनुहुन्थ्यो, हामीहरू 4-5जना साथीहरू राँगो पाल्थ्यौँ, कोही निस्किन्थेन। फेरि काङ्ग्रेस रिभाइभ भयो। काङ्ग्रेस बिना नेपालमा अहिले तपाईँले मलाई गाली गर्न पाउने अधिकार संरक्षित हुँदैन भन्ने कुरा चाहिँ स्थापित मान्यता हो। तपाईँको स्वतन्त्रता काङ्ग्रेस बिना रहँदैन भन्ने कुरा चाहिँ स्थापित मान्यता हो। यो कुराको जगमा बसेर अनि नेपालि कांग्रेस पार्टीको रिफर्मको विषयमा हामीले चर्चा गर्नु स्वाभाविक हुन्छ। विचार र विमर्श भनेको विद्वानसँग पनि हुन्छ, विचार र विमर्श तल गाउँमा हलो जोत्ने एउटा नेपाली काङ्ग्रेस साधारण सदस्यसँग पनि हुन्छ। सबैको विचारलाई मिलाएर संयोजनकारी भूमिका निर्वाह गरेर हामीले अगाडि बढ्यौँ भने मात्रै हामीले आजको दुनियाँमा काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन सक्दछौँ। र नयाँ युवा साथीहरूलाई इतिहासको बारेमा थाहा छैन, मेरो छोरालाई थाहा छैन। मेरो छोरा जन्मदा उसले के हेऱ्यो? उसले उज्यालोमा जन्म्यो, बिजुली बत्ती थियो, खाना खाँदा उसले ल्यापटप चलाएर खायो होला, आइफोन चलाएर खायो होला, उसले गुगलमा सर्च गर्छ, अमेरिका देख्छ, युरोप सबै कुरा देख्छ उसले। अनि उसले यसो नेपालतिर फर्केर हेर्छ, रोड त खाल्टाखुल्टी देख्छ, बिजुली बत्ती गएको देख्छ। अनि उसलाई लाग्छ लामो समय नेपालमा नेपाली कांग्रेस पार्टी थियो, समाजमा त्यही कुरा भनिरहेको छ, त काङ्ग्रेसको कारणले मैले दुःख पाइरहेको छु कि भन्ने उसलाई ठान्नु परेको छ। तर उसलाई यो कुरा थाहा छैन कि हिजो नेपाल कस्तो थियो, हिजो नेपालमा नागरिक अधिकार थियो कि थिएन, नजिकको विद्यालयमा +2 थियो कि थिएन, नजिकको स्वास्थ्य चौकीमा यात्री बस्थ्यो कि बस्थेन, हातमा टेलिफोन थियो कि थिएन, हाम्रो खानेपानी शुद्ध पिउने पानी थियो कि थिएन, सिँचाइ थियो कि थिएन, र राजनीतिक चेतना र शैक्षिक स्तर यस्तो थियो कि थिएन भन्ने कुरा मेरो छोरालाई थाहा छैन। त्यो मैले बुझाउनुपर्छ, मैले भन्नुपर्छ हिजो नेपाल यस्तो थियो, आज तिमीले उपभोग गरेको नेपाल यस्तो छ। त यसमा ल्याउने काङ्ग्रेसले गर्यो र केही कुरा काङ्ग्रेसमा सुधार हुनुपर्छ भन्ने कुरा नयाँ पुस्तालाई हामीले बुझाउनुपर्छ। यदि त्यो कुरा हामीले बुझाउन सकेनौँ, हामीमा त्यो कन्फ्युजन भयो भने हामी नेता बन्न सक्दैनौँ। त्यसैले मैले कहिलेकाहीँ साथीहरूले भन्ने गर्नुहुन्छ, आज नेपाली कांग्रेस यो हलमा बसेको सबै साथीहरू अब्बल हुनुहुन्छ। अब तपाईँ सोध्नुहोस्, तपाईँकै यो सँगै नेपाली कांग्रेस बनेको एकजना साथी पार्टी छोडेर गयो, तपाईँले चिनेको दसैँमा खर्च दिएको पनि हुनसक्छ, कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा, बिरामी परेको बेला सहयोग पनि गरेको हुनसक्छ। त त्यो साथी अर्को एउटा पार्टीमा जाँदा एकदम राम्रो भयो, तपाईँ यो पार्टीमा बस्दा चाहिँ नराम्रो भयो। तपाईँको प्रतिस्पर्धा त्यो हो नि त, त्योसँग प्रतिस्पर्धा गर्ने हो नि त। त्यस कारणले तपाईँले बुझ्नु पर्यो, तपाईँ ऐतिहासिक पार्टीको सदस्य हो, यो भित्रको कमी कमजोरी सफा गर्छु। जो नेतासँग कमजोरी छ त्यसलाई पार्टीको आन्तरिक निर्वाचनबाट मैले विस्थापित गर्ने अधिकार तपाईँसँग छ। यही पार्टीभित्र तपाईँले नेता छान्ने अधिकार पनि पार्टीको विधानले प्रष्टसँग दिएको छ। र निर्वाचन जाँदा नागरिकले पनि पार्टीले ठिक गरे गरेर छान्ने ठाउँ पनि त्यहाँ छ। तर जति डेमोक्रेसीको कुरा गर्छ, जति फ्रिडमको कुरा गर्छ, जति नागरिकको अधिकारको कुरा गर्छ र आजसम्म नेपालमा लडेको पार्टी त नेपाली कांग्रेस पार्टी हो नि, त्यसको कार्यकर्ता हो। त्यसको कार्यकर्ता भएको कारणले हामीले गर्वको साथ भन्न सक्नुपर्छ। हामीलाई कुनै पनि पार्टी माओवादीको द्वन्द्वसँग नडराएको, लाखौँ मानिसहरू माओवादी भन्दाखेरि मानेको भए, माओवादीको सदस्य लिएको भए ज्यान बच्थ्यो, ज्यान बच्थ्यो उनीहरूको, आज हामी देख्न पाउँथ्यौँ। तर मर्न तयार भए, तर नेपाली कांग्रेस पार्टीको सदस्यता त्याग्न तयार भएर त्यसरी नेपालमा माओवादीको हिंसामा पनि मृत्यु सहेर नेपाली कांग्रेस पार्टीमा अडेको कार्यकर्ताको पार्टी हो। त्यसरी बनेको पार्टीको पार्टी हो यो। आज सामान्यतया हामीले केही आवश्यकता, काहीँ कमी कमजोरी भयो भने कांग्रेस पार्टी सकियो, यो गलत। मलाई आत्मविश्वास छ, तपाईँहरूप्रति विश्वास छ कि नेपाली कांग्रेस पार्टी गोर्खामा सकिएको छैन। हाम्रो बिचमा केही आन्तरिक सहमति, हाम्रो बिचमा केही हामीले सुधार गर्नुपर्ने र समय अनुकूलता अनुसार पार्टीलाई चलाउन पर्ने कुरा यो हामी सबैको साझा कर्तव्य हो। पार्टी भनेको एकजना व्यक्ति होइन, पार्टी भनेको समूह हो। सबैको सामूहिक भावनालाई सँगै जोडेर लैजान सक्ने मात्रै त्यो पार्टी जीवित रहन्छ। पार्टी एक्लै लिएर हिँड्न सक्दैन। गोर्खाको चरित्रमा हामीले काहीँ तपाईँ कुनै पनि साथीलाई विभेद गर्न खोजेका छैनौँ, तर सम्पर्कमै आएन। सबैको आफ्नो आफ्नो ड्युटी छ, क्षेत्रीय कमिटीको आफ्नो ड्युटी होला, गाउँ कमिटीको आफ्नो ड्युटी होला, साधारण सदस्यको आफ्नो ड्युटी होला, क्रियाशील सदस्यको आफ्नो ड्युटी होला। सबैले आफ्नो विधानमा जे कुरा निर्दिष्ट गरेको छ, साधारण सदस्यको छुट्टै कुरा होला, त त्यो कुरा हामीले सबैले पुरा गर्ने हो भने आज सहरमा आएर बसेको कति नानी बाबुलाई तपाईँले भेट्नुभएको छ, कतिजना विद्यार्थी कलेजमा भएको विद्यार्थी तपाईँ नयाँ साथीलाई भेट्नुभयो र उसलाई काङ्ग्रेसको निम्ति या अन्य विषयमा छलफल गर्नुभयो? त्यो त हामी गरिरहेका छैनौँ। हामी चोक चौतारामा छलफल भयो, चोक चौतारामा बसेर हामी आफ्नै साथीको बारेमा कुरा गरिरहेका छौँ। चिनका दाइले यति बिगाऱ्यो, नन्दुले यति खर्लपै खायो, रायन बजे सघिएछ भने यति खत्तम गर्यो, यही कुरामा हामी विभक्त भएर बसेका छौँ होइन? त हामीले के बिगारेका छौँ, हामीले के नराम्रो काम गरेका छौँ? कतिपय साथीको सम्पर्कमा जान सकेन होला, त्यो हामीले एक्सक्युज गरेका छौँ, मानेका छौँ, जान्छौँ सम्पर्कमा, तपाईँ पनि आउनु पऱ्यो, हामी पनि जानु पऱ्यो, जो जिम्मेवारी छ ऊ बढी निहुरिनु पऱ्यो। त्यसैले मैले के भन्छु भने नेपाली कांग्रेस गोर्खाको भोलिको दिनको नेताहरू तपाईँहरू नै हो, आजको पनि तपाईँहरू नै हो। त्यस कारण त्यो मनोविज्ञानबाट अगाडि बढ्नुपर्छ र त्यो ताकत लिएर जानुपर्छ, त्यो आत्मविश्वास लिएर जानुपर्छ। हीनता बोधका साथ हिँड्ने कार्यकर्ताले पार्टीको नेता पनि बन्न सक्दैन, पार्टी पनि बनाउन सक्दैन। पार्टी लड्न सक्छ, पार्टी भेट्न सक्छ र पार्टीको प्रत्येक नेतासँग त्यो जाँगर र जोस हुनुपर्छ। नेपाली कांग्रेस पार्टीले तपाईँलाई भनौँ, नेपाली कांग्रेस पार्टीले व्यक्तिगत जीवनको निम्ति तपाईँले मलाई हेरेको नि भयो नि। मैले नेपाली कांग्रेस पार्टीको साथीहरूबाट मैले दुःख पाएँ जीवनमा, ठुलो दुःख पाएँ। आन्दोलनपछि चिनका त्यहाँ सकेका थिएँ चाहिँ के अरे सँगै जेल पनि बस्न गएको 13 दिन बच्चाहरू छोडेर। तपाईँले काङ्ग्रेसको साथी कहिले गुनासो गरे? मेरो छोरा कहाँ पढाइदिनुपर्छ मैले कहिले भनेँ? तपाईँले मलाई यो सहयोग गरेर कहिले पनि भनेन। मैले नेपाली काङ्ग्रेसको नेता बन्दै गर्दा मैले आफ्नो इच्छाले बनेको थिएँ। मैले दुःख पाऊँ या सुख पाऊँ मेरो इच्छा हो। मैले खाना नपाऊँ मैले रोजेको हो नि त। मलाई राजनीति गर्न निम्ति कसैले प्रेरित गरेर त गर्नै पर्छ, तपाईँ समय छोड्नै पर्छ भनेर मलाई कसैले भनेन। मेरो मनले लाग्यो म नेपाली काङ्ग्रेसको राजनीति गर्छु, यहाँबाट समाजसेवामा अग्रसर हुन्छु भन्ने मेरो मनको निर्णय हो।
र त्यहाँ दुःख पाएँ सुख पाएँ मैले भोग्न सक्ने साहस मसँग हुनुपर्छ। गुनासो गरेर मैले हिँड्नु हुँदैन भन्ने मलाई लाग्थ्यो। म त्यही बाटोमा अगाडि बढेँ। तपाईँहरूको माया भयो, आज सभापति छु, भोलि अर्को साथी आउँछ, पद।